दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिए नयाँ वर्षको शुभकामनाबाट नयाँ वर्ष 2083 को अवसर प्रधानमन्त्री बालेन शाहले देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गरेका छन्। मङ्गलबार सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै उनले सबैको जीवन सुखमय रहोस् भन्ने कामना गरेका छन्। प्रधानमन्त्री शाहले आफ्नो सन्देशमा संस्कृत श्लोक सर्वे भवन्तु सुखी सर्वे सन्तु निर्मया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवते उद्धृत गर्दै संसारका सम्पूर्ण प्राणीहरूको सुख, स्वास्थ्य र कल्याणको कामना गरेका छन्। उनले भनेका छन्, हामीले सबैको जीवनमा सुख, आरोग्य र कल्याण छाडो, सदैव शुभ होस्, निर्विघात रहोस् र दुःखको हरण होस्। उनले नयाँ वर्षले नेपाली समाजमा सकारात्मक ऊर्जा, आपसी सद्भाव र एकताको भावना अझ प्रकट बनाउने विश्वास व्यक्त गरेका छन्। साथै समृद्ध नेपाल निर्माणका लागि सबैको साथ, सहयोग र सहकार्य आवश्यक रहेको पनि उनले जोड दिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्रीले आफ्नो शुभकामना सन्देशमा विश्वभर रहेका नेपालीहरूलाई नयाँ वर्षको शुभकामना समेत व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ठगी तथा सङ्गठित अपराध मुद्दाको प्रतिवादी रवि लामिछानेलाई चितवन जिल्ला अदालतले वारस नियुक्त गर्ने अनुमति दिएको छ। यो सँगै ठुलो खुसीको खबर आएको छ रविका समर्थकलाई। दर्शकवृन्द, सोमबार न्यायाधीश केदारनाथ पौडेल इजलासले लामिछानेले दिएको निवेदनमाथि सुनवाई गर्दै यस्तो आदेश गरेको। लामिछाने आफू बिरामी भए काबु बाहिरको परिस्थितिले गर्दा तारिकमा उपस्थित हुन नसक्ने अवस्था हुँदा वारिस नियुक्त गर्न अनुमति पाऊँ भनेर निवेदन दिएका थिए। सोमबार लामिछानेको स्वास्थ्यमा समस्या र कार्यव्यवस्थाका कारण नियमित रूपमा तारिकमा उपस्थित हुन नसक्ने भन्दै अधिवक्ता रामचन्द्र देवकोटाले बहस गरेका थिए। देवकोटाले अदालतले लामिछानेको स्वास्थ्य अवस्था र मुद्दाको प्रकृतिलाई ध्यानमा राख्दै अवधि नतोकी वारिसको सुविधा प्रदान गरेको जानकारी दिएका छन्। यो सँगै रविका दुश्मन हेरेको हेरे भएका छन्। दर्शकवृन्द, अदालतको आदेश लामिछानेले पेश गरेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्वास्थ्य परीक्षण रिपोर्टलाई मुख्य आधार मानिएको छ। रिपोर्टमा उनको प्रोस्टेटमा समस्या रहेको उल्लेख छ। साथै लामिछानेले 54 लाख रुपियाँ धरोटी बापतको ब्याङ्क ग्यारेन्टी बुझाएर तारिकमा रहेको र उनीमाथि लागेको ठगीको अभियोग मिलापत्र हुन सक्ने प्रकृति रहेकाले पनि बारेस राख्न दिनु मानसिक देखिएको आदेशमा उल्लेख छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 95(2) बमोजिम दिएको यो अनुमतिसँगै लामिछाने अब आफ्नो तर्फबाट प्रतिनिधि पठाएर कानुनी प्रक्रिया पुरा गर्न पाउने छन्। उनी सोमबार पनि तारिकका लागि चितवन जिल्ला अदालत उपस्थित भएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नयाँ वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेतावनी, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने नयाँ वर्ष 2083लाई खिल निकाल्ने वर्षको रूपमा चित्रण गरेका छन्। नयाँ वर्षको उपलक्ष्यमा मङ्गलबार सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै लामिछानेले आगामी वर्षलाई खिल निकाल्ने वर्षको रूपमा चित्रण गरेका छन्। लामिछानेले लेखेका छन्, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहन शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै शुभकामना। सभापति लामिछाने मुलुकको व्यथित र पुराना राजनीतिक विकृतिलाई उखेल्न प्रयास गर्दा केही अप्ठ्यारो पीडा हुन सक्ने सङ्केतसहित यस्तो बताएका छन्। उनको पार्टी नेतृत्व सरकारले भ्रष्टाचार र व्यक्ति विरुद्ध निर्मम रूपमा प्रस्तुत हुने बताउँदै आएको छ। उनले आफ्नो र पार्टीतर्फबाट स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरू नयाँ वर्षको सुखद कामना समेत व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नागरिकप्रति इमान्दार भएर काम गर्न आजको आवश्यकता, गृहमन्त्री सुदन गुरुङको भनाई। गृहमन्त्री सुदन गुरुङले राष्ट्र र नागरिकप्रति इमान्दार, उत्तरदायी र प्रतिबद्ध भएर काम गर्न आजको आवश्यकता भएको बताएका छन्। दर्शक, आज राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा सञ्चालित शीर्ष 17 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा गृहमन्त्री सुदन गुरुङले सरकारको नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन मार्फत देश विकासमा सशस्त्र प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। लोकतान्त्रिक मूल्य र मान्यता, विधिको शासन तथा कानुन राज्यको मर्मलाई पूर्ण रूपमा आत्मसात गर्दै सेवा गर्न पनि अनुरोध गरेका छन्। गृहमन्त्री गुरुङले सशस्त्र प्रहरी बल नेपाल स्थापना कालदेखि कार्यक्षेत्रमा देखिएको क्षमता, दक्षता र व्यावसायिकता मार्फत आफ्नो औचित्य सक्षम, विश्वासिलो, तथ्य अब्बल सुरक्षा निकायको रूपमा परिचित गरिआएको चर्चा गरेका छन्।
सीमा सुरक्षा, राजस्व चुहाट नियन्त्रण, विपद व्यवस्थापन, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षाका क्षेत्रमा सङ्गठन निर्वाह गरेको उल्लेखनीय भूमिकाको उनले प्रशंसा गरेका छन्। उनले वर्तमान परिवेशमा जघन्य अपराध, सीमापार अपराध, विपद जोखिम तथा बन्द हडताल जस्ता गतिविधिले मुलुकको आन्तरिक सुरक्षामा चुनौती सिर्जना गर्दै आएको हुँदा यस्ता क्रियाकलापको समयमै निगरानी गरी नियन्त्रणका लागि पेसागत दक्षता र संयमताका साथ परिचालन हुन सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। दर्शक वृन्द, आउनु त्यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्ष 2083को अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्दै विगतका अनुभवबाट सिकेर उज्जवल भविष्यतर्फ अघि बढ्न आग्रह गरेका छन्। मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश जारी गर्दै उनले बितेको वर्ष 2082 अब इतिहास बनिसकेको उल्लेख गरेका छन्। उनले सफलता वा विफलता, अवसर वा चुनौती, कमजोरी वा उपलब्धि सबै पक्षहरूको समीक्षा गर्दै अगाडि बढ्नुपर्ने जोड दिएका छन्। दर्शकवृन्द, ओली पाको अनुभव र नव युवा ऊर्जा बीच सार्थक समन्वय हुन सके देशले सकारात्मक परिवर्तन गति लिन सक्ने विश्वास व्यक्त गरेका छन्। साथै नयाँ वर्षले राष्ट्रलाई सुरक्षित, स्थिर र समृद्ध बनाउने दिशा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरेका छन्। नयाँ वर्ष 2083ले देशमा स्थायित्व, समृद्धि र सहकार्यको वातावरण निर्माण गरोस् भन्ने कामनासहित उनले सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनु त्यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले मुलुक र जनताको हितका लागि सबैले दलगत स्वार्थ र सीमाभन्दा माथि उठी सहकार्यका साथ अघि बढ्न आवश्यक रहेको धारणा राखेका छन्। नववर्ष 2083को अवसरमा सबैमा सुख, शान्ति, समृद्धि र निरन्तर प्रगतिको कामना व्यक्त गर्दै उहाँले शान्त, सभ्य, सुसंस्कृत र आर्थिक रूपले समृद्ध राष्ट्र निर्माणको अभियानलाई सफल बनाउन सम्पूर्ण राजनीतिक दल तथा जिम्मेवार निकाय एकजुट भएर लाग्नुपर्नेमा जोड दिएका छन्। सभापति थापाले नेपाली जनताको लामो त्याग, सङ्घर्ष, आन्दोलन र बलिदानबाट प्राप्त ऐतिहासिक उपलब्धिको संरक्षण र सुदृढीकरण गर्दै भविष्यमा देखा पर्ने राष्ट्रिय चुनौती सामना एकताबद्ध रूपमा गर्ने दृढ सङ्कल्प र अठोटका साथ अघि बढ्नुपर्ने बताएका छन्। उनले नवीन अवसरको सदुपयोग गर्दै सुशासन सुदृढ पार्दै आर्थिक विकास समृद्धिको मार्ग दृढतापूर्वक अघि बढ्नुपर्ने महत्त्वपूर्ण घडी आएको पनि उल्लेख गरेका छन्। नयाँ वर्ष सबै नेपालीबीच आपसी एकता, भाइचारा, सद्भाव र सहकार्यलाई अझ सुदृढ बनाउँदै सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र संस्थागत रूपमा मजबुत बनाओस् भन्ने कामना गर्दै उहाँले आर्थिक, सामाजिक र संस्कृति समृद्धितर्फ अग्रसर हुन नयाँ ऊर्जा, उत्साह र प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, चैत 25 गते ललितपुरको पाटन कृष्ण मन्दिर परिसरमा ललितपुर महानगरपालिका 9 भुलढोकाका सञ्जीव नेपालले नेवाङ दाजुभाइको हत्या गरे। गलत नम्बर फोन गएकै कारण झापाको कमला गाउँपालिका 6 स्थायी घर भई ललितपुरको इमाडोल बस्दै आएका 33 वर्षीय सुमित नेवाङ र 26 वर्षीय सिर्जना नेवाङको इहलीला समाप्त भयो। उनीहरूमध्ये दाइ सुमितले एकजना मान्छेलाई फोन गरेका थिए, तर भुलवश उक्त फोन सञ्जीव नेपाललाई गयो। मोबाइलमा आएको रङ नम्बर मार्फत उब्दियो झगडा कृष्ण मन्दिर परिसरमा छुरा प्रहारमा सम्म पुग्यो। दर्शकवृन्द, घटनास्थलको भिडियो हेर्दा विभत्स हत्या हुनु अघि नेपाली नेवाङ दाजुभाइबीच हात हालाल भएको देखिन्छ। त्यस बेला नेवाङ दाजुभाइ नेपालले मार्ने मनसायले कुटपिटमा उत्रिएको देखिन्छ। पाटन कृष्ण मन्दिर मानिसहरूको भिड हुने ठाउँ हो, तर उनीहरूको झगडा मिलाउन कोही तयार थिएनन्। मानिसहरू भिड भिडियो खिच्नेमै व्यस्त रहेको थिए। त्यस्तै चैत 24 गते काठमाडौँ बसन्तपुर ज्येष्ठ नारीले एक युवकले दुर्व्यवहार गरेको भिडियो भाइरल भयो। चन्द्रगिरी नगरपालिका 10 घर भएका 42 वर्षीय प्रकाश खत्री विगत 37 वर्षदेखि ठम्न बस्दै आएका र राम अवतार दासलाई अनुहार निर्घात कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। भिडियो सेक्युरिटी गार्ड देखिएका छन्, तर वृद्ध उमेरका दासले कुटपिट हुनबाट जोगाउन कुनै प्रयास गरेको देखिँदैन। दर्शक पनि झगडा छुट्याउन छाडेर खिचिन्छ भिडियो। मर्दै गएको हो त नेपाली समाजको मानवीयता? दर्शक पनि यसमा प्रश्नवाचक चिन्ह खडा भएको छ। दर्शक पनि आउनु त्यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका तथा सांसदहरूका साम्पाले आफ्नो सम्पत्ति विवरण छिट्टै सार्वजनिक गर्ने बताएका छन्। मङ्गलबार सामाजिक सञ्जाल फेसबुकमा टाचर लेख्दै उनले आफ्नो नाममा जग्गा जमिन केही नभएको र सामान्य ब्याङ्क ब्यालेन्स तथा सुन मात्र रहेको प्रारम्भिक जानकारी दिएका छन्। जनस्तरबाट सम्पत्ति विवरण माग भएपछि त्यसको जवाब दिने क्रममा मेयर साम्पाले आफ्नो नाममा अचल सम्पत्ति शून्य रहेको दावी गरेका छन्। मेरो सम्पत्ति विवरण चाहिएको रहेछ, केही दिनपछि दिउँला उनले भनेका छन्। मेरो नाममा केही छैन, वैदेशिक रोजगारीबाट जोडेको 4-5 तोला सुन होला, ब्याङ्क ब्यालेन्स 2-4 लाख होला, म सार्वजनिक गर्नेछु। पैतृक सम्पत्तिका रूपमा खोटाङमा केही खेतबारी मात्र रहेको र त्यो पनि आमाको नाममा रहेको उनले खुलाएका छन्। खोटाङको केपिला गड्डी गाउँपालिका 2 चोखाने गाउँमा भिरालो पाखा खारुबारी बाँस र उत्तर घारीसहितको केही खेतबारी आमाको नाममा रहेको उनको भनाइरहेको छ।